के अरे यसमा सपना भिलेजको लगानी छ कि छैन?
यहाँ लगानी हाम्रो
आर्थिक सहयोग भनेर भन्नु होइन, आर्थिक सहयोगमा चाहिँ
मेरो नाम कलिसा माझी।
जस्तो पहिला कस्तो घर थियो तपाईँको, अहिले चाहिँ यो नयाँ घरमा बस्न पाउँदा कस्तो लागिरहेछ?
पहिला त बाढीले सबै बगाएर लग्दै थियो। हाम्रो पहिला खरको छानो थियो, सबै भित्तासित्ता सबै बगाएर लगेको थियो। त्यति बेला हामीलाई रुन परेको थियो। त्यति बेला सबै हामी पीडित र दुखी थियो। भाँडाकुँडाहरू पनि बगाइदिएको थियो हाम्रो।
अब अहिले कस्तो लागेको छ?
अहिले त घर बनेपछि अहिले त हामीलाई धेरै खुसी लागेको छ। सपना भिलेजले र नगरपालिकाले मिलेर बनाएको यो घर एकदमै खुसी लागेको छ।
के के कुरामा राहत मिलेको छ?
अहिले त अब सबै सुविधा भइसकेको छ।
उहाँहरूलाई के भन्नुहुन्छ, नगरपालिका र सपना भिलेजलाई के भन्नुहुन्छ?
हामीले?
स्कुल 3 दिनलाई बन्द थियो गर्मीको कारणले, हिजो गरेको हिजै पानी पर्यो।
के आउँछ ध्यान?
यहाँ त लोड
पालिकाले यो विपन्न वर्गको आर्थिक स्तरलाई अगाडि बढाउने क्रममा पहिलो नम्बरमा यो मुसहर बस्ती चाहिँ अति नै विकट र विपन्न वर्गमा पर्ने हुनाले यहाँका मुसहरहरूलाई चाहिँ अगाडि ल्याउनको लागि हामीले सपना भिलेज सोसियल इम्प्याक्टको सहयोगमा नगरपालिका, वडा र सपना भिलेज सोसियल इम्प्याक्ट भएर चाहिँ यो घर निर्माण गरेका हौँ। मलाई लाग्छ अबको दिनमा, भोलिका दिनहरूमा यहाँका मुसहर जातिहरूले आफूले बस्ने घर पाइसकेपछि उहाँहरूले केही सिपहरू सिकेर हिजोको भन्दा फरक रूपमा चाहिँ अगाडि बढ्नुहुनेछ र सम्पूर्ण मुसहरहरूको चाहिँ एउटा आर्थिक उन्नतिमा हामीले गरेको यो योगदानले पक्कै पनि टेवा पुर्याउँछ भन्ने मैले बुझेको छु।
हाम्रो यो मुसहर बस्तीको घर चारवटा घर बनेको छ। यसमा अहिले हाम्रो 12 देखि 13 लाखको लागत बिचमा, त्यति 13 लाख समथिङको लागतमा बनेको घर हो। यो हामीले सपना भिलेज सोसल इम्प्याक्टले मात्रै लगानी गरेको छैनौँ, किन हामी गर्दैनौँ पनि। हामीलाई नगरको वडाको चाहिँ सँगै मिलेर एउटा चाहिँ हात्तीमालो गरेर काम गर्नुपर्छ। कुनै पनि विकासको काम गर्दाखेरि हाम्रो संस्थाले एक्लै गर्दाखेरि त्यति क्लियर पनि भइँदैन र अनि चाहिँ मिलेर गर्दाखेरि स्ट्रङ पनि भइन्छ। त्यही भएर हामीले जहिले पनि कुनै पनि काम गर्दा गभर्मेन्टलाई पनि हामीले चाहिँ इन्भल्भ गराएर हामीले चाहिँ सँगै मिलेर चाहिँ हात्तीमालो गरेको छ। अहिले यहाँ चारवटा घर बनेको छ। यस्ता कामहरू हामीले अन्त पनि हामीले 4-5वटा घर अन्त पनि बनाएका थियौँ र जहाँ पनि हामी काम गर्छौँ हातेमालो मिलेर सहकारीमा काम गरेका हुन्छौँ। Thank you so much.
Gym गर्ने के? चलाउ पर्छ के?
हुन्छ त।
टुकुर टुकुर हिँड्न थालेपछि जान
अरे बाप।
लाग्दैछौँ। कार्यक्रम उद्घोषकको तर्फबाट सम्पूर्णलाई नमस्कार गरेँ। कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि सपना भिलेज सोसल इम्प्याक्टका अध्यक्ष श्री ध्रुवगिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हुनको लागि रत्नगर नगरपालिका बहादुर भट्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि यहाँ उपस्थित सम्पूर्णलाई हार्दिक अनुरोध।
पौडेल सदस्य हुनुहुन्छ, सजन राम भण्डारी अर्को एकजना वकिल साहब सदस्य हुनुहुन्छ अनि एकजना बिजनेसम्यान हुनुहुन्छ अजित मान प्रधान। विभिन्न सामाजिक क्षेत्रमा काम गरिरहेको छ। परियोजना स्वरूप सिद्धिमा चाहिँ सिद्धिको चेपाङहरूको चाहिँ जीवनस्तर उकास्नको लागि शिक्षामा, स्वास्थ्यमा चाहिँ आय आर्जनको क्षेत्रमा पनि यसले चाहिँ 3 वर्षमा लगभग 3 करोडभन्दा माथिको चाहिँ लगानी गरिसकेको छ। उहाँहरू चाहिँ हामीले चाहिँ दिएको तालिमबाट चाहिँ उहाँहरू अहिले नेचर गाइड हुन सफल हुनुभएको छ। भोलिको दिनमा चाहिँ वरिष्ठ नेचरलिस्ट हुनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यस्तै अन्य कार्यक्रमहरू पनि धेरै धेरै ठाउँहरूमा विद्यालयमा चाहिँ शैक्षणिक गुणस्तर सुधारको लागि चाहिँ कम्प्युटर चाहिँ ल्याब इस्टाब्लिस गर्नेदेखि लिएर गएर ई लाइब्रेरीको चाहिँ कन्सेप्ट, शौचालयको कन्सेप्ट, खानेपानीको कुराहरू, विभिन्न अनाथालयहरूमा चाहिँ दिवा खाजाका कुराहरू, खानपानका व्यवस्थाहरू, इभन कतिपय चाहिँ एउटा चाहिँ गाउँबेसीको चेपाङ घरको लागि त हामीले सधैँभरि दिएर मात्रै हुँदैन, केही गर्ने वातावरण पनि हामीले सिर्जना गर्नुपर्छ भनेर उहाँहरूलाई कृषिमा आफै उत्प्रेरणा मिल्ने हिसाबले उहाँहरूलाई बोरिङको व्यवस्था अनि मल अनि बिउको व्यवस्था गरेर चाहिँ हामीले आफैमा आत्मनिर्भर बनाउनको लागि पनि हामीले उत्प्रेरणा प्रदान गरेका छौँ। त्यस्तै अन्य थुप्रै सामाजिक क्षेत्रमा चाहिँ सपना भिलेज सोसल इम्प्याक्टले काम गरिरहेको छ।
हस्तान्तरण कार्यक्रम आज हामी 2076 असोज 2 गते छौँ र हामी 7 नम्बर छौँ मानपुरमा। रत्नगर नगरपालिका हाम्रो वडा नम्बर 7, त्यसै गरी सपना भिलेज सोसल इम्प्याक्ट सहयोग प्राप्त भएको छ। अब तपाईँहरूको खुसीका दिन आएका छन्। यो घर उद्घाटन भएको जानकारी गराउन चाहन्छु र थुप्रै घरहरू हामीले देखेका छौँ। सबै घर राम्रो होस् र तपाईँहरूको जीवनमा सुख शान्ति समृद्धि आओस् भन्ने शुभेच्छा यो उद्घाटन भएको जानकारी गराउँछु।
भिलेज सोसल इम्प्याक्ट र नगरपालिका वडा मिलेर यति राम्रो को नाताले धेरै आभारी छु। म पनि यही ठाउँमा जन्मे हुर्केँ, मैले पनि यही ठाउँमा केही गर्नुपर्छ भन्ने हिसाबले कामहरू गरिरहेको छु र नजिकको साथीहरूले पनि यहाँ आएर धेरै राम्रो राम्रो घरहरू बनाइदिनु भयो र एउटा मुसाहरूलाई कसरी अगाडि बढाउने भन्ने विभिन्न तालिमहरू दिएर उहाँले धेरै राम्रो काम गरिदिनु भएको छ। यसलाई ध्रुवजीलाई म धेरै धेरै धन्यवाद दिन्छु र यो अझै यो एउटा सुरुवात मात्रै हो, अझै हामीले गर्नुपर्ने कामहरू धेरै छ। यसमा सबैजना हात मिलो गरेर अगाडि बढ्न म सबै साथीहरूलाई अनुरोध पनि गर्दछु। हस्, नमस्कार।
धेरै राम्रो राम्रो काम गर्नुभएको छ। जस्तै सपना भिलेजले रेवानसँग पनि सहकार्य गरेर यहाँ आएका बाढीमा विभिन्न किसिमका औषधिहरू छिट्ने कामहरू, सरसफाइ गर्ने कामहरू र यहाँका बाढीमा बाढी पीडितहरूलाई पनि विभिन्न राहत वितरण गर्ने काम पनि गर्नुभएको छ भने अहिले आएर मुसियार टोलमा जुन एउटा किसिमको घर भवन बनाएर यहाँहरूलाई बस्नको लागि, बास दिनको लागि, एउटा घाम र पानीबाट जोगाउनको लागि जुन एउटा घर बनाइदिनु भएको छ, त्यो पनि धेरै राम्रो काम गर्नुभएको छ। अब यहाँ जुन यहाँहरू हुनुहुन्छ, यहाँहरूलाई पनि अब के गर्नुपर्छ भने यहाँहरूले पनि हामीलाई यसरी सहयोग गर्ने हातहरू हुनाले यो हातलाई पनि यहाँले कसरी हुन्छ माया गर्ने वातावरण गर्नु पर्यो। आफूले दिउँसोमा काम गरेको वा बिहानमा काम गरेको पैसाले अन्य कुरामा खर्च नगरिकन त्यसलाई पनि आफूले कसरी हुन्छ विभिन्न कुरामा सहयोग गर्नु पर्यो। आफूलाई लाउनको लागि, खानको लागि, सुरक्षाको लागि र स्वस्थ रहनको लागि पनि आफू बाँच्नुपर्छ भन्ने भावनातिर लाग्नुपर्छ। किनभने यहाँहरूले दुई चार पैसा कमाउनुहुन्छ, त्यो पैसालाई अन्य कुरामा जस्तै रक्सी पिएर हुन्छ, अन्य कुरामा उ गर्नुभएको छ, त्यसलाई चाहिँ अब गर्नु हुँदैन। यहाँले देखिरहनु भएको छ कोही बितिसक्नु भएको पनि छ रक्सीले गर्दा, त्योमा नगइकन अब आफूले कमाएको पैसालाई कसरी हुन्छ बालबच्चा पढाउनेदेखि लिएर र बालबच्चालाई कसरी हुन्छ सरसफाइ राख्ने कामहरू पनि गर्नुपर्छ। यहाँ धेरै के अरे सहयोगी हातहरू आउँछन्, त्यो सहयोगी हातलाई कसरी हुन्छ आफूले पनि सहयोग गर्ने वातावरणतिर लाग्नुपर्छ। र त्यसै गर्दै सपना भिलेजले धेरै सहयोग गरेका छन्। अब सुन्न आएको छ यहाँ कुनै काम गर्ने इच्छुकहरूलाई पनि काम दिनलाई पनि उहाँ अघि बढिरहनु भएको छ। यो सहयोगमा यहाँहरू अघि बढ्नुहुन्छ भन्ने पूर्ण रूपमा म आशा सहकार्य गरेर अघि बढ्नेछ भन्ने कुरा पनि यहाँलाई जानकारी गराउन चाहन्छु र धन्यवाद दिँदै र यहाँको कार्यकालको सफलताको कामहरू पनि गर्न चाहन्छु र यहाँको शुभकामना दिन चाहन्छु।
जरुरी छ। यो घरको निर्माण कसरी भयो? निश्चय रूपमा पनि नगरपालिकालाई पैसा धेरै भएर, सपना भिलेजलाई पैसा धेरै भएर यो घर बनाउँदै हिँड्नु भएको चाहिँ होइन जस्तो मलाई लाग्छ। यो घर जसरी सुन्दर छ, यो घर जसरी सुन्दर छ, यो सुन्दर घरमा बस्ने मान्छे पनि सुन्दरै हुनुपर्छ, सुन्दरै हुनुपर्छ। होला रूपको सुन्दर मैले भन्न खोजेको छैन, आचरणको सुन्दर, व्यवहारको सुन्दर, वरिपरि यस्तो चाहिँ रामकुमार सर यहाँ हुनुहुन्छ, यता घर यत्रो चाहिँ महान व्यक्ति हुनुहुन्छ, समाजहरू यत्रो छ भनेपछि तपाईँहरूले यो समाजलाई सुन्दर बनाउने हो, आफू पनि सुन्दर हुने हो, स्वस्थ हुने हो, स्वास्थ्यकर हुने हो र समाजलाई पनि के गर्ने भने मुसार भनेको हिजोको मुसार होइन, आजको मुसार हो। हामी हिजोको मुसार भएर बाँच्न चाहँदैनौँ। घर हजुरले बनाइदिनु भयो, हामी यसमा गर्व मान्छौँ। यो घर जस्तो बनाउनु भएको छ त्योभन्दा राम्रो तरिकाले हामी सरसफाइदेखि लिएर सारा चिज हामीले चाहिँ गर्छौँ र यो समाजको वरिपरिको वातावरणको, यहाँका चाहिँ अब प्रदूषणहरूको, आफ्ना आचरणहरूको सबै किसिमको चाहिँ प्रतिबद्धता पनि तपाईँहरूले जनाउनुपर्छ। मलाई लाग्छ म आएको 4 दिन भयो, तर मेरो लिस्टेडमा मुसहर बस्तीमा दूषित छ। माइन्ड नगर्नु होला, अन्यथा नलिनु होला। सबैलाई एजुअल रूपमा मैले भन्न चाहेको छैन, होइन पनि। केही अकालमा कोही त्यही कन्डिसनमा हुनुहुन्छ, छारे रोग भनेर अघि भर्खरै एकजना चाहिँ ढल्दै हुनुहुन्थ्यो, उहाँलाई छारे, मलाई लाग्छ छारे रोग होइन, उहाँको शरीर कमजोर भएको छ, उहाँले थेक्न सक्नु भएको छैन आफ्नो शरीरलाई, अनि त्यो अवस्था आइपरेको छ। त्यो कारणले मैले यी गलत क्रियाकलापहरू, सुरक्षाको जिम्मेवारी, सुरक्षाको नेतृत्व यो इलाकाको मैले म माथि आएको र मैले लिएर आएको हुनाले नचाहिँदा कुराहरूमा, कानुनले बन्देज गरेका कुराहरूमा मैले नगरपालिकालाई र वडालाई र स्थानीय चाहिँ भद्र भलाद्मीहरूको सहयोगमा निस्तेज गर्ने चाहिँ प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु। र यहाँ त्यस्ता किसिमका चिजहरू छन्, म आज सार्वजनिक रूपमै भनिदिन्छु। भट्टी सञ्चालन गरेर यहाँ चाहिँ यो सञ्चालन भएको छ भन्ने कुरा बुझेको छु, म बुझ्दैछु र यो अपरेसन मैले तुरुन्तै गर्नेवाला छु। यही मार्फत चाहिँ ती मान्छेको कानमा पुगोस् र त्यो मैले चाहिँ अपरेसन गरेर बरामद गरेर मैले कारबाहीको दायरामा ल्याउनुभन्दा अगाडि नै त्यो निस्तेज होस्, त्यसलाई हटाइयोस्। अन्यथा यति भन्दा पनि उहाँहरूको कानमा पुगेन भने उहाँ कानुनको दायरामा ल्याउँछु, ल्याउनुपर्छ। समाज यो कुराको लागि चाहिँ एकबद्धता हुनुपर्छ भन्दै आगामी दिनमा यहाँहरूले शान्ति सुरक्षाको बाटोमा सबैले सहयोग आदान प्रदान गर्ने हुनेछ भन्ने आशा र विश्वासका साथमा एउटा दृढ भावनाको साथमा म यहाँ प्रवेश गरेको छु।
साहबले गरेका राम्रा कामको एउटा चाबी हस्तान्तरण जस्तो कार्यक्रममा छौँ। तपाईँहरू साँच्चीकै खुसी हुनुपर्छ। तपाईँहरूलाई अघि नै साई साहबले भन्नुभयो धेरै भएर ल्याइयो भाइ, तर तपाईँहरूको केही आर्थिक अवस्थादेखि सबै खाले अवस्थाहरूमा परिवर्तन ल्याउन सकिन्छ कि? एउटा झुप्रोमा बस्दै गर्दा राति परेको पानीले चाहिँ भिजेको ओछ्यान भोलिपल्ट सुकाउन नपरोस्। तपाईँहरूको हिजोको दुर्दशा देखेर तपाईँहरूले कमाएको सम्पत्तिबाट घरमा खर्च गर्न परेन भने दैनिक बचत गरेर आफ्नो बालबालिकाहरूलाई स्कुल पढाउने वातावरण तपाईँहरूले तयार गर्नुहुन्छ कि भनेर मात्रै यो टिम यहाँ आइपुगेको छ। तर तपाईँहरूले त्यो कुराहरूलाई कहिले पनि सिरोपर गर्ने प्रयास गर्नु भएन। तपाईँहरूले हेर्नुभएको छ, तपाईँहरू टोलमा 3 जनाले एसएलसी पास गरिसक्नु भएको छ, 2 जनाले कलेज जोइन गरिसक्नु भएको छ। उहाँहरूको अवस्था हेर्नुहोस्, भोलि तपाईँको बच्चा पनि त्यस्तै किन नहुने, तपाईँको बच्चाहरू पनि त्यस्तो हुनुपर्छ भन्ने हामीलाई लागेर तपाईँहरूले कमाएको सम्पत्ति घर बनाउनलाई खर्च नहोस्, ताकि तपाईँको बच्चाको पढाइको लागि खर्च होस् भनेर यो टिमले चाहिँ प्रयास गरेको छ। त्यसलाई तपाईँहरूले बुझ्न जरुरी छ। अघि नै कुरो आइसक्यो, मात्रै इन्द्रले ज्यान गुमायो। यहाँहरूले नै भन्नुहोस्, छातीमा हात राखेर भन्नुहोस्, इन्द्रले रक्सी नखाएको भए उसको मृत्यु हुँदैन थियो। यो एकदमै ध्रुव सत्य कुरो हो। रक्सी खाएकै कारण तपाईँहरूले नावस्था गरेर एकजनाले ज्यान गुमायो। एकला दाई जस्तो मान्छे, हिजोदेखिको मान्छे, ऊ पनि हार्ट एट्याकमा गयो। यस्तो धेरै घटनाहरू छन् यहाँ, सबैजनाको नाम लिँदै जाँदा कारण के हो त भन्दाखेरि बेसमयमा जतिखेर पनि लिएको मापसेले नै तपाईँहरूको यहाँको जनसङ्ख्या घट्दैछ। तपाईँहरूले आफ्नो अभिभावक गुमाउँदै हुनुहुन्छ, आफ्नो बालबच्चाको भविष्य अन्धकारमा हाल्दै हुनुहुन्छ। त्यसको लागि त हाम्रो लागि होइन, यो सर्कलको लागि होइन, तपाईँहरूको लागि हामी भन्दैछौँ। जहिले पनि तितो बोल्ने गरेका छौँ हामीले यहाँ आएर, चाहे त्यो रत्न उद्योग वाणिज्य सङ्घबाट आएको बाल सञ्जालको प्रतिनिधि होस्, चाहे चाहिँ नगरको प्रमुख होस्, चाहे म होस्, जो आए पनि तपाईँहरूकै लागि हामी बोल्छौँ। तर पक्कै पनि तपाईँहरूले चाहिँ केही न केही प्रगति, केही न केही परिवर्तन, लापरवाहीका कारण यो ठाउँ, यो बस्ती आफै भन्ने कुरो तपाईँहरूको काममा जिम्मेवारी छ। आज हिजो मैले यो टिमलाई, म पनि त्यसमा के सहकार्य गर्न तयार छु। यो टिमलाई फेरि पनि अनुरोध गर्छु, एसबिएसआई रत्नगर नगरपालिका र हामी वडा भएर यो घरहरू मर्मत गरेर तपाईँहरूले किचन बाहिर राख्नुभयो भने एउटा कुरो त जस्ता खतम भयो, अर्को कुरो घर नराम्रो भयो, अझ तपाईँहरूले देख्दै नदेखेको कुरो तपाईँको भित्र सबै फोक्सो नराम्रो भइसकेको छ, कलेजो नराम्रो भइसकेको छ। त्यो तपाईँहरूले बाहिर गर्नु, अहिले यो जसरी यो बनेको छ त्यसरी नै कहीँ कतै आफ्नो व्यवस्थापन गर्न सक्नुभयो भने तपाईँहरूको एउटा स्वास्थ्य ठिक हुने, अर्को घर हेर्न लायक हुने, सबै कुराहरू राम्रो हुन्छ। यसमा चाहिँ हामी पहल गर्छौँ। म मेयर साहबलाई पनि भन्छु, ध्रुव भाइलाई पनि भन्छु, तपाईँहरूले हामीले भनेअनुसार अगाडि बढिरहनु भयो भने तपाईँहरूले पाउने कुराहरू धेरै छ। पारीको मुसहर बस्तीमा चाहिँ सबै चिज सरसफाइ हुने, त्यहाँ चाहिँ बिहानदेखि कोही पनि खुट्टा लताएर हिँडेको हेर्न नपर्ने, यहाँ चाहिँ हेर्न पर्ने कारण किन त? हामीले तपाईँहरूलाई छाडा छाडेर हो। अब हामी छाडा छोड्दैनौँ।
सही हिसाबले भनिसक्नुभयो, तपाईँहरूले बिहानदेखि त्यो गलत काम गर्नुभयो भने तपाईँहरूमाथि चाहिँ हो हल्लाको सार्वजनिक मुद्दा लाग्छ, तपाईँहरूलाई चाहिँ लगेर थुनिन्छ। कोही पनि महिला दिदीबहिनीहरू मेरो श्रीमानलाई झिक्दै भन्न मबाट आउन पाउनुहुन्न। आफ्नो श्रीमानलाई आफैले ठेगानमा राख्नुहोस् ताकि भोलिका दिनमा त्यो घटना यो ठाउँमा नघटोस्। हामीले धेरैचोटि भनेका छौँ, पटक पटक त्यही कुरा गर्छौँ, तर हामीले भनेको कुराहरू खासै सुनवाईको अवस्था छैन। दुखीहरूलाई मलम लगाउने काम गर्यो। गोर्खा भूकम्प आउँदा गोर्खासम्म पुगेर पनि त्यहाँका दुखीहरूलाई त्यहाँनिर चाहिँ मलम लगाउने काम गर्यो भनेदेखि हाम्रै गत वर्षको ठुलो बाढीमा यो एरियाको धेरै ठाउँहरूमा चाहिँ सपना भिलेज सोसियल इम्प्याक्टले चाहिँ तपाईँहरूकोमा नै आइपुग्यो होला सायद, राहत वितरण कार्य गर्दै धेरै ठाउँमा चाहिँ यो तपाईँहरू जस्तै पिछडेर बसेको चेपाङ बस्तीलाई चाहिँ माथि उकास्नुपर्छ भनेर त्यहाँ पनि ठुलो प्रोजेक्ट लगाइरहेको र अहिले तपाईँहरूलाई नै फेरि पनि तपाईँहरूको जीवन उकास्न कसरी लाग्न सकिन्छ भनेर पटक पटक तपाईँहरूसित हामीसित मिटिङ बसिरहेको अवस्था छ। तपाईँहरूको लागि यति धेरै जताततैबाट चाहिँ मानिसहरूलाई चाहिँ चिन्ता बढेको छ, तर तपाईँहरू आफ्नो लागि आफैले चिन्ता गर्नुहुन्न। त्यसको लागि मैले यहाँहरूलाई विशेष अनुरोध गरेँ। पनि भनिसकेको छु, तपाईँहरू कोही कतै होटलमा जागिर खान पाउनुभयो भने 3 दिन जानुहुन्छ, 5 दिन जानुहुन्छ, 7 दिनको दिन छोडेर आउनुहुन्छ। के बानी बसेछ तपाईँहरूलाई भने एक दिन जाने, 700 रुपियाँ कमाउने, त्यो नसिद्धिन्जेल खाने अनि फेरि जाने। त्यो होइन, मासिक रूपमा गरेको कुरोले केही न केही तपाईँको बचत हुन्छ। तपाईँले लिएर आएको पैसा 2 रुपियाँ ब्याङ्कमा बस्यो भने भोलि दुःख परेर तपाईँलाई काम लाग्ने हो, त्यो हामीलाई आउने होइन।
हृदयदेखि नै नमस्कार। इम्प्याक्टलाई हृदयदेखि नै नमस्कार, किनकि उहाँ आएर हामीलाई त्यस्तो विगतको रूपमा सहयोग गर्नुभयो र त्यसै गरी सपना भिलेज सँगसँगै रत्ननगर नगरपालिका वडाबाट पनि सहयोग गर्नुभयो। उहाँहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद। हामी एकदमै विगतमा थियौँ, आज आएर हामीले राम्रो घर पाएर होइन आफ्नो जीवन खुसी साथ बिताउन सकेका छौँ। पानी पर्दा भिजिरहेको थियौँ, बालबच्चाहरूलाई कहाँ राख्ने, आफू कहाँ बस्ने, खाना कहाँ पकाउने, हामीलाई एउटा ठुलो समस्या थियो। तर आज हामी चोटा लगायत 2 कोठाको तल चोटासहित 4 कोठाको घर पायौँ। आज हामी एकदमै खुसी छौँ कि होइन आज सपना भिलेजले लगायत नगरपालिका वडाबाट धेरै सहयोग गर्नुभयो, राम्रो कुरा सिकाउनु भयो ताकि घरभित्र फोहोर नहोस्, बाहिर खाना बनाउनुहोस्, सफा राख्नुहोस्। घर त दिनुभयो, अघि नै पनि एसआई साहबले भनिसक्नुभयो होइन, वडा अध्यक्षले पनि भनिसक्नुभयो, ताकि घर सफा, घरलाई सफा राख्यो भने मान्छे सुरक्षित हुन्छ। आफ्नो वरिपरि सबै सफा राख्नुपर्छ होइन, बालबच्चाहरूलाई पढाउनुपर्छ। हामी अवश्य गर्नेछौँ, तपाईँहरूले सहयोग गर्नुहोस्, हामी अवश्य गर्नेछौँ। हामीले आफैले पढाउनेछौँ होइन। हामीले केही गर्न नसके पनि हजुरहरूले त्यसमा साथ दिनुहोस्, आफ्नो हात अगाडि बढाइदिनुहोस्। त्यसपछि हामी पनि आफ्नो हात बढाएर हामी अगाडि बढ्नेछौँ। किनकि हजुरहरूको साथ पाएर हजुरहरूले सहयोग गरिदिनु भयो, हाम्रो समस्याहरू पुरा गरिदिनु भयो, ताकि आज हामी व्यवस्थित रूपमा बसिरहेको छौँ। पहिला पनि आज यही फोहोर ठाउँमा एउटा सफा घर बन्यो, हामी पनि सफा भएर बस्न पाएको छौँ। र हामीलाई के छ अब होइन, हाम्रो समस्या घर बनाइदिनु भयो। विगतको वर्षमा होइन बाढी आएको बेलामा हामीले घरभित्र छिर्दा हिलो टेकेर घरभित्र पस्नु पर्थ्यो। अहिले पनि विगतको वर्षमा हामीलाई तत्काल होइन हामीलाई चोटा, माथि चोटा चाहिएको छ समस्या, किनकि अब यो बाढी भूकम्प भनेर कसैलाई थाहा हुँदैन कुन बेला आउने हो, कतिखेर आउने हो। माथि चोटा भयो भने हामी त्यति बेलाको विगतमा हामी आफ्नो सुरक्षा अलि माथि बसेर गर्न सक्छौँ, आफ्नो बालबच्चाहरूलाई पढाउन सक्छौँ। हामीलाई कुन कुराको खाँचो छ होइन, हामीले सधैँ यसरी लठारिएर हिँडेर हुँदैन। हामीले पनि अब अगाडिको भविष्य हेर्नुपर्छ, हाम्रो बालबच्चालाई कसरी सुधार्ने। हामी त बिग्र्यौँ बिग्र्यौँ, अब हामीले आफ्नो बालबच्चाहरूलाई कसरी सुधार्ने, अब बालबच्चाहरूलाई पढाउनु पर्छ होइन।
पढाउनदेखि लिएर हरेक कुरामा हाम्रो कुनै दुःख सुख पर्दा हामीलाई सहयोग गर्नुहुने हैन रामकुमार दाईलाई पनि धेरै धेरै धन्यवाद। छ उहाँहरूले अगाडि हात बढाउनुहुन्छ, हामीलाई तालिम दिनुहुन्छ, सिप दिनुहुन्छ। त्यो सिपलाई हामीले लिएर त्यही सिपलाई हामीले अगाडि बढाउँदै जानुपर्छ। हामीसँग सिप नभएको कारण।
खर्च भएको थियो र ढुङ्गामा 33,500 रुपियाँ, बालुवामा 70,000 रुपियाँ, ग्राभेलमा 22,000 रुपियाँ, सरी ब्लकमा 90,000 रुपियाँ, गिट्टीमा 17,400, झ्याल र ढोकामा 1,85,778 रुपियाँ, सिमेन्टमा 1,89,912 रुपियाँ र हामीले चाहिँ कलरमा चाहिँ 85,400 रुपियाँ र लेबर ज्यालामा चाहिँ 1,50,000 रुपियाँ खर्च गरेर जम्मा 12,63,966 रुपियाँ गरेका थियौँ। र यस अन्तर्गत हामीलाई हाम्रो दाता संस्थाबाट चाहिँ 10,23,030 रुपियाँ प्राप्त भएको थियो र रत्ननगर नगरपालिकाबाट 1,20,000, वडा नम्बर 7 को रत्ननगर नगरपालिका वडा नम्बर 7 को कार्यालयबाट 1,20,000 रुपियाँ प्राप्त भएको थियो, जस अन्तर्गत हामीलाई प्राप्त भएको रकम 12,63,030 रुपियाँ रहेको थियो। यस अन्तर्गत हामीले चाहिँ यहाँ चाहिँ भान्सा निर्माणको क्रममा यस बस्तीका घरधनीहरूले आफैले नै लगानी गर्नुभएको छ। त्यो लगानीको रकम हाम्रो यसमा उल्लेख भएको छैन। अन्य विविध अपरेसन कस्टहरू पनि हामीले यसमा उल्लेख गरेका छैनौँ। विशुद्ध यहाँ लागेका सामग्रीहरूको मूल्य मात्रै गरेका छौँ।
मैले तपाईँको साँची यसको सुरक्षा पनि तैँले गर है भनेर चाहिँ साँची राखेर मलाई दिनुभएको छ।
साँच्ची
राम्रै
भाइहरू बहिनी सबैमा गर्न चाहेँ। सर्वप्रथम त नगरपालिकालाई टेवा पुग्ने हिसाबले धेरै ठाउँमा जहाँ अप्ठ्यारो परेको छ त्यहाँ चाहिँ उहाँहरूले सहयोग गरिरहनु भएको छ। त्यस कारणले पनि म रत्ननगर नगरपालिकाको तर्फबाट उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। बस्तीमा आउँदाखेरिमा कमसेकम अरू मान्छेहरूले पनि मुसहर बस्ती हेर्न जाउँ, मुसहर बस्ती यस्तो नमुना मुसहर बस्ती छ, त्यहाँ सुग्घर सफा छ, त्यहाँ चाहिँ अब यो दुर्व्यसनी पनि छैन, एकदमै राम्रो बस्ती छ भन्ने कुराहरू चाहिँ हामीले त्यो अनुमान गरेका छौँ। आउँदा दिनहरूमा तपाईँहरूले पक्कै पनि त्यो गर्नुहुनेछ। अघि नै कुरा आइसक्यो, भवन बनाउँदाखेरिमा जुन अब यहाँ अहिले जुन बनेका चाडा भवन चाहिँ सुरक्षित चुलोहरूको भएको छ र अन्य छैन भन्ने कुराहरूमा सपना भिलेज लगायत सम्पूर्ण सङ्घ संस्था र नगरपालिकाहरू मिलेर तपाईँहरूलाई चाहिँ कसरी सुरक्षित चुलो बनाउन सकिन्छ भन्ने कुराहरू पनि हामीले त्यसमा सोचिराखेका छौँ र हामी आउँदा दिनहरूमा त्यो पनि गर्नेछौँ। धोइदिन त होइन होला, नुहाइ धुवाइ पनि बाहिरबाट आएर गरिदिने त होइन होला। आफ्नो सुग्घर सफा गर्नको लागि आफू कमसेकम पुरानै लुगा भए पनि सुग्घर सफा गरेर त बस्न सकिन्छ नि। हाम्रो बालबच्चालाई नुहाइ धुवाइ गरेर ओरेर सफा बनाएर त हामी राख्न सक्छौँ नि। त्यस कारणले अब पढे लेखेका यहाँ दुई तिनजना तिन चारजना कति एसएलसी पास पनि गरेका चाहिँ भाइ बहिनीहरू र अन्य पढिराखेका भाइ बहिनीहरूले पनि यो कुरा बुझ्नु पर्यो कि तपाईँहरूले धेरै देखिसक्नु भएको छ, बाहिर बाहिर देखिसक्नु भएको छ कसरी बस्नु पर्दो रहेछ समुदायमा भन्ने कुराहरू तपाईँहरूले बुझ्नु भएको छ। अब तपाईँहरूको खाँचो छ, तपाईँहरूले आफ्ना बाबुआमाहरूलाई, आफ्ना दाजुभाइहरूलाई, अग्रजहरूलाई पनि कुन दिशा कुन बाटो हिँडाउने भन्ने कुराहरू तपाईँहरूले गर्नुपर्नेछ र साना भाइ बहिनीहरूलाई, आफ्ना छोराछोरीहरूलाई पनि कस्तो किसिमसँग राख्ने र स्कुल नगएका कोही कुनै कस्तो हुन्छ भन्नलाई भने आज अल्छी लाग्यो, आज स्कुल गइनँ, अब भोलि गइनँ, अब आज नजाने भोलि जाने, त्यस्तो पनि हुनसक्छ।
हो बछौली हो।
त्यस कारणले त्यस्तो नगरिकन रेगुलर स्कुल पठाउने पनि वातावरण तपाईँहरूले मिलाउनु हुनेछ। अघि नै हाम्रो यहाँ सुरक्षा प्रमुखले पनि भनिसक्नुभयो। अब तपाईँहरू जुन युवाले यहाँको नेतृत्व गर्नुपर्छ, कहिले जाउँ मुसहर बस्तीमा भन्ने कुरो त्यस्तो चाहिँ तपाईँहरूले बनाउनु हुनेछ भन्ने कुराहरू, किनभने आफू सुध्रिन पर्यो, पहिला पहिला आफू सुध्रिएर अनि अरूलाई सुधार्नुपर्छ। यो विशेष गरेर यी पढे लेखेका भाइ बहिनीहरूको ले चाहिँ जिम्मा लिनु पर्यो, यो टोलको जिम्मा लिनु पर्यो। यो टोल बिग्रियो भने दोष भनेको तपाईँहरूलाई दिन्छौँ हामीले, किनभने तपाईँहरूले यदि सक्नु भएन भने हामीलाई भन्नु पर्यो नि, हामीले सकेनौँ, अब यिनीहरूलाई सुधार्ने कसरी भन्ने कुराहरू तपाईँहरूले पक्कै पनि भन्नुहुनेछ, सुरक्षा प्रमुखलाई पनि भन्नुहुनेछ। यति भन्दै तपाईँहरूको यो जुन कार्यक्रम फेरि पनि म सपना भिलेज लगायत यहाँ यो आयोजक टिमलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
आदरणीय सभापति, कसैप्रति खुराफात पनि गर्नुहुन्न, कसैप्रति बेइमानी पनि गर्नुहुन्न, तर बेइमानी र खुराफात अपराध आफैमाथि गर्नुभएको छ। तपाईँले कसैलाई बिग्रोस् भन्ने खालका थाहा छैन, मुसहरहरूले चाहिँ यसो गरे उसो गरे भन्ने थाहा पाइँदैन होइन। तर तपाईँहरू के भएको छ भने आफैभित्रै तपाईँहरू चाहिँ रमाउने अनि आफै चाहिँ बिग्रने खालको वातावरण तयार भएको हामीले देखिरहेछौँ। अब हामीलाई के छ भने अब म धेरै कुरा गरिनँ। यो सपना भिलेज सोसियल इम्प्याक्टमा म पनि छु। म नगरपालिका हुनुभन्दा अगाडि हामी 5जनाले गरेर अहिले सिद्धिको कुरा आएको छ। धेरै ठाउँमा चाहिँ समाज रूपान्तरणको निम्ति र त्यो विपन्न के गर्दा उहाँहरूको जीवनमा परिवर्तन आउँछ, त्यो उहाँहरूको चाहिँ चेहरामा कसरी मुस्कान आउँछ, उहाँहरू कसरी खुसी हुन सक्नुहुन्छ। बस्नुहुन्छ 2 नम्बर प्रदेशमा कति हेलो गर्छ, त्यसको विरुद्धमा सरकार सामाजिक रूपान्तरण गर्ने जनप्रतिनिधि लाग्नु भएको छ। तर आज तपाईँ हामी सँगै बसेर खान्छौँ, सबै रमाउँछौँ, त्यहाँ कुनै छुवाछुत, कुनै भेदभाव, कुनै नमिल्छ। मात्र के छ भने फोहोर भएर फोहोरीसँग बस्दाखेरिको अलिक अप्ठ्यारो हुने, सफा सफा मान्छे बस्दा रमाइलो हुने, त्यति मात्र फरक। यहाँ कसरी मलाई लाग्दैन चाहिँ तपाईँहरूलाई रामकुमार यहाँ नजिकै हुनुहुन्छ, तपाईँहरूलाई कसैले चाहिँ यो मलाई लाग्छ जातीय भेदभावको कुरा गर्ने, लैङ्गिक भेदको कुरा गर्ने कुनै खालको मलाई भेदभाव जस्तो लाग्दैन। तर तपाईँहरू आफै एक यस्तो खालको हुनुहुन्छ कि हामी मुसहर हौँ र हामी नै वास्तवमा पिछडिएका छौँ र हामी हेपिएका छौँ भन्ने भावनाका साथ अरूसँग घोलमिल हुन चाहनुहुन्छ। होटलको हेर्नुहोस्, गार्डन छ, के के गराएको छ, हामी देखेका छौँ नि, त्यो थोरै पनि हामीलाई चाहिँ ज्ञान भएन क्या हो। यति राम्रो ठाउँमा छौँ कि कुनै कुनामा भएको कहीँ कतै कुनै पनि मान्छेहरू नपुग्ने भए हामी हेपिएको छौँ, हामीलाई कुनामा राखिदियो, अब हामीलाई व्यवस्था बन्छ। संसारभरिका हेर्ने मान्छेहरू आउने पर्यटकीय हिसाबमा तपाईँहरूलाई यो सबै कुराको अनुभव त देख्नु भएको छ। अध्यक्षले भन्दै हुनुहुन्थ्यो घर त चाहिँ अहिले सपना भिलेज हामीले किन बनाइदिएको छैन, तपाईँ आफै घर बनाउन सक्नुहुन्छ। ऊ पारिपट्टि मुसहर चित्रसारी घर हेर्नु भएको छ, आज जानुभएको छ त्यहाँ, तपाईँलाई थुक्न गाह्रो हुन्छ भने त्यति सफा गर्नुभएको छ। हिलो चप्पल लाएर जानु तपाईँ सक्नु गाह्रो, त्यति सफा गरेर बस्नु भएको छ। र अस्ति विश्व वातावरण दिवसमा हामीले वृक्षारोपण गरेका छौँ। सबैको घर चिटिक्क परेको छ, सबै मिलेर बस्नु भएको छ। त्यो चाहिँ लोनमा हो। लुमनतिर हाम्रो बिचमा 6% ब्याज दिएर ऋण पनि तिर्नुभयो, सावा पनि तिर्नुभयो, अनि पालो सिस्टम गर्छ भने तपाईँलाई त यहाँ मुफ्त घर पाउनु भएको छ। यो सबै मुफ्त बनाइदिएका छ। अनि सिँगार पटार गर्नु पर्दैन, अलिकति घरलाई उ गर्नु पर्दैन। यो घरमा यति कालो बसिरहँदा पेटभित्र बिरामी कति कालो पस्यो होला, तपाईँहरू कति अस्वस्थ हुनुभएको होला। अनि त्यसमाथि पनि अलिअलि दिदीबहिनीले स्याट्टा पार्ने होला, दाजुभाइ त स्याट्टा बिहान पारिहाल्ने। अनि त्यो भित्रको धुवाँ र कालो र चाहिँ रक्सीको मिश्रण के हो भने अहिले जस्तै हुन्छ। आन्द्रामा केही खानेकुरा परेको छैन, बिहानदेखि दारू पर्छ, अनि के हो, कति नमिठो लाग्यो। आउँदा हुँदै सबैले हामी आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ यहाँ गार्डन बनाएको फुलको गुच्छा लिएर मेयर साहब उडाउँदा यत्रो दाताहरू आउनुभयो भनेर तपाईँहरू खुसीका साथ आफ्नो वेशभूषामा बसिदिएको भए क्या रमाइलो लाग्थ्यो। आउनु पाएको छैन, ल्याङफ्याङ भएर एम्बुलेन्स बोलाउनु पर्ने हो कि डर। अलिकति खुसी बाँड्न सक्नुहुन्न, अलिकति हामीलाई खुसी दिनु सक्नुहुन्न तपाईँहरू? तपाईँलाई त खुसी दिए छ त, सबै जनप्रतिनिधि लाग्नु भएको छ, सबै दातृ संस्था लागेका छन्, तपाईँहरूलाई सहयोग गरिरहेको छ, किन हामी हात पुऱ्याउँछौँ? त्यसले एसएलसी होइन डिग्री पढ्न चाह्यो भने उसलाई डिग्री पढाउन चाहिँ छुट छ भनेपछि तिमीले एसएलसी पास गरेपछि किन छोड्या? आउनु पऱ्यो, हामी लगानी गर्न तयार छौँ, हामी पढाउँछौँ। अर्को बाबु पनि देखिरहेको छु जो अहिले हामी नगरपालिका सहयोगको रूपमा काम गर्नुभएको छ। तपाईँहरू पढ्नुहोस्। हामीले वास्तवमा बालमैत्री नगरपालिका घोषणा गर्दैछौँ। 7 नम्बरको वडा अध्यक्ष जनप्रतिनिधि लाग्नु भएको छ। अब कुनै पनि बालबालिका स्कुल नगएको अवस्था हुनुहुँदैन, सबैले पढेको हुनुपर्छ। अनि बालबालिकाको लागि पढ्ने ठाउँ छ कि छैन त्यो पनि हामी हेर्दैछौँ। पाउनु भएको छ, त्यस्तो कहीँ हुन्छ? अब यहाँ सही साहब हुनुहुन्छ, बाल विवाह गराउने र गर्ने पण्डितलाई पनि थुनिन्छ। अब 20 वर्ष नपुगिकन 18 वर्ष पुगेको महिला हुनु पऱ्यो, 20 वर्ष पुगेको पुरुष हुनु पऱ्यो। ए 20 20 20 हो, अहिले 20 हुनुपर्छ। 20 वर्षभन्दा कुनैले बिहा गर्यो भने त्यो विवाह मण्डपबाट उठाएर हाम्रो अध्यक्ष लाग्नुहुन्छ, चौकीदार हुन्छ, हामी लाग्छौँ। बिहा बदर हुन्छ, मुद्दा लाग्छ। त्यो कुन चाहिँ पण्डितले आएर गर्छ त्यसलाई पनि मुद्दा लाग्छ। बहिनी यहाँ आउनुहोस् न, तपाईँमाथि चाहिँ जनप्रतिनिधि भएको कारणले तपाईँलाई गाह्रो हुन्छ। यति नाना साना कलिली बहिनीहरू चाहिँ आज चाहिँ नेचर गाइड भएर अनि जङ्गलमा घुमिरहँदा तपाईँहरू नेचर गाइड बन्न सक्नुहुन्न? अलिअलि इङ्ग्लिस बोलेर चाहिँ पाहुनालाई गुहाएर जान सक्नुहुन्न? हाम्रो त तपाईँहरूलाई हेरेर तपाईँहरूलाई साँच्चीकै राम्रो हुने हाम्रो सुन्दर सपना छ क्या। मुसहर टोलमा अहिले बनायो नि त्यहाँ पारिपट्टि, त्यसलाई एकदमै राम्रो गर्ने, त्यहाँ देखाउने। अनि पर्यटकीय हिसाबले मुसहरहरू जस्तो धुर्म सुन्दरले मुसहर गाउँ बनाइदिनु भयो। अहिले देशभरिका मान्छे जान्छ, पैसा दिन्छ। अनि तपाईँ हामीले यहाँ राम्रो बनायो भने त पछि हेराउँदा हामीले पैसा दिनु पऱ्यो नि बाबा।
खोइ थाहा छैन नि त, बल्ल सुनेको।
यो बनाउने सोच छ हामीसँग। तपाईँहरू साथ दिने कि नदिने? दिने, पक्का दिने।
हेराउनु।
आजदेखि जाँड पानी कसैले खाँदैन, कोही बेत्री ढङ्गले हिँड्दैन।
हो म
अब म यो नगर सभा भएपछि म एक बजे यहीँ राम्रो यही घरमा बस्न आउँछु पछि अब आएर कुन कुन खाँदो रहेछ दुई चार दिन बस्नु पर्यो। यो पुस्तकले भनेर गएपछि ए मेयर साहब उपमेयर साहबबाट चाहिँ गइहाल्नु भयो, अब यहीँ आएर बस्ने, जसले खान्छ सही हिसाबसँग बस्ने, अब ड्युटी गर्ने।
त्यो अनि ड्युटी नै मै गर्छु।
जो जाँड खायो त्यो फस्यो, जो सानोमा चुरोट बिडी खान्छ त्यो पनि फस्यो, जसले भुराभुरीलाई रक्सी किन्न पठाउँछ त्यो पनि फस्यो। तपाईँलाई थाहा छ नि 20 वर्षभन्दा नमुनिका बालबालिकालाई रक्सी चुरोट कुनै किन्न पाउँदैन ऐनले, त्यस्तो छ। तर खुसी के लाग्यो भने सबै भाइहरूले चाहिँ छोरीको नाममा घर राख्नु भएको छ, प्रायोरिटी दिनुभएको छ, खुसी लाग्यो। अरू नाम मात्र राख्यो होइन, छोरीलाई पढ्ने वातावरण तयार गर्नु पऱ्यो, सरसफाइ गर्नु पऱ्यो, सबै बालबालिकाले टाई लगाएर चुटुक्क परेर स्कुल गए कति राम्रो देखिन्छ। यो भनेर सोचेका छौँ। अहिले मैले सल्लाह गर्दै थिएँ, अब तपाईँहरूलाई सबैले किचन बनाउनुहोस् यो महिनाभरिमै। तपाईँहरूको घर सबै हामी चाहिँ बसेर चिरिच्याट पारिदिन्छौँ। खुसी हामी खुसी गर्छौँ। भान्सा चाहिँ आफूले बनाउनु पऱ्यो। किचन बनाइसकेपछि त्यो भित्र सबैले आफूले कोरेर अनि तपाईँहरूलाई हामी गर्छौँ र घरको सबै हामी चाहिँ भित्रको चाहिँ बाहिर पोतेर एउटा फर्स्ट क्लास देखिने गरी बनाउँछौँ।
ठाउँ
तपाईँले साथ दिनुहुन्छ नि होइन भाइ? त्यो सबैको साझा प्रयास गर्छ, हामी त्यो गर्छौँ। तर तपाईँहरूले किचन चाहिँ बनाइरहेको हुनुपर्छ। जति छिटो किचन बनाउनु भयो, 15 दिनभित्रै किचन बनाएर सुधारीको किचन बनाइसकेपछि भित्र यी चाहिँ बिग्रेका झ्याल लुगा छन्, हामी सफा गर्नेछौँ र त्यही अनुसारले तपाईँहरू पनि सफा सुग्घर भएर बस्नुपर्नेछ।
अनि ठाउँ छैन नि सर।
सबैले पढेको हुनुपर्नेछ।
अनि के
अस्ति रोजगार मेला लगायो नि हामीले, आउनुभयो धेरैजनाले। दिदीबहिनीलाई के चाहिएको हो तपाईँ भन्नुहोस्, हामीलाई यो सिप सिक्यौँ भने हामी यो गर्छौँ भनेर भन्नु।
झुम्का त्यो मिल्छ त्यसले त बनाएको।
भाइ बहिनीहरूले भन्नु पऱ्यो मलाई यो दिनु पऱ्यो भनेर, हामी दिन तयार छौँ। तर तपाईँहरू माग्न पनि आउनु पऱ्यो। वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्यहरू हुनुहुन्छ, सपना भिलेज यहीँ छ, रामहरू भाइ यहीँ हुनुहुन्छ, जो बुवाको नाममा त्यत्रो स्मृति चाहिँ हस्तबहादुर स्मृति प्रतिष्ठान आएर हामीलाई 50 लाख रुपियाँ बढी सहयोग गर्नुभएको छ, त्यत्रो घर बनिरहेको छ भने अनि उहाँलाई कति नमिठो लाग्दो। रामगढ भाइ चाहिँ त्यति राम्रो भएर चाहिँ घर बसिराख्ने, यता छिमेकी बस्ती भएको चाहिँ यस्तो हुने भन्दाखेरि त नमिठो लाग्छ नि। त्यसैले उहाँले भनेको छु, मैले उहाँलाई गाली गरेँ होइन, तपाईँ भोक लाग्दैन किन पैसा दिएको, अनि चामल छैन चामल किन दिएको, त्यो दिनु पर्दैन, उहाँलाई काम लगाउनु पर्यो। अहिले म भर्खर मात्रै बिहान प्रधानमन्त्री रोजगार कार्यक्रममा गएर आएको छु। अहिले 640 रुपियाँ पाइन्छ, 513 रुपियाँ चाहिँ नेपाल सरकारले तोकेको ज्याला हो, तर हामीले 100 रुपियाँ खाँदा अलिकति बढी पैसा चाहिन्छ भने हामीले 640। आज करिब करिब 60 जना दिदीबहिनीहरू हामी उपस्थित त्यहाँ थियौँ, सबै महिलाहरू, धेरै जसो पुरुषहरू कम भएर काम सुरु गर्नुभएको छ। पिठुवाको नहर सुझाइकन बेल्चा सेल्चा बोकेर हस्तान्तर गरेर आएको हामीले। उहाँ बेल्चा हस्तान्तर गरेर सृजनशील हातलाई यहाँ तपाईँलाई घर हस्तान्तर गर्दैछ। आज खुसीको दिन, कम कुरा हो। बिचरा उहाँहरू चाहिँ बेल्चा काम गर्न चाहिँ पैसा चाहन्छ 740, तपाईँले मुफ्त घर पाइराख्नु भएको, सबै मुफ्त पाएको घरहरू। अनि तपाईँहरूको लगानी हुनु नपर्ने, तपाईँहरू काम गर्नु नपर्ने। यसै आउँछ समृद्धि, यसै आउँछ सुखका दिन, यसै आउँछ चेहरामा मुस्कान। त्यसैले केही गर्नुपर्छ। हामी कमसेकम यो गर्मीको समयमा अब अहिले शीतको सिजन चाहिँ काम चाहिँ गरौँ, तर पानी चाहिँ राम्रोसँग पिउँ। जाँड पियो भने गयो, पानी पियो भने बाँच्यो। पाएको छ त्यो बाबुको के छ, नभए त्यो उसको के भत्ता पाउनु पाएको छ होइन? उसलाई पनि सफा सुग्घर राख्ने कुरामा के गर्नुपर्छ हामीलाई भन्नुहोस्, हामी गरौँ न। त्यसैले अबका दिनहरू चाहिँ हामी सबै छोराछोरीले पढेको, सबैले रमाइलो भएको, सबै सरसुग्घर भएको, अनि भोलिका दिनमा यसलाई मोजाइक हाल्ने, के के गर्ने, यसलाई अझ व्यवस्थित गर्ने सवालमा हामी सोचौँला। सफा सुग्घर भएर चेपाङ बसेका छन् हेर्नु पर्यो। त्यसरी एउटा भिजिटको प्रोग्राम लगाएर अनि गर्नु पर्यो। त्यसो भए चाहिँ म धेरै कुरा गरिनँ होला।
सोच बनायो, सोच बनाएपछि बिस्तारै काम गर्दै गएपछि हामी एक्लै गर्दैनौँ। हामीले इभन सिद्धीमा हामी ठुलो प्रोग्राम छ, हामीले सिद्धीको मेयर साहेबसँग पनि हामीले कोअपरेसन गरेर उहाँको पैसा पनि लगानी हुन्छ। यहाँ नगरमा पनि हामीले त्यही गऱ्यौँ, नगरको पनि 10%, वडाको 10% र हाम्रो बाँकी गरेर गरेको छ। हामीले जुनै पनि काम गर्छौँ सपना भिलेज काम गर्न अगाडि छौँ, तर हामी एक्लै गर्दैनौँ। हामीले नगरको पैसा पनि त्यहाँ मिसिनै पर्छ, वडामा भएको बजेट त्यहाँ आउनै पर्छ, केही न केही सहयोग र बल्ल त्यो गर्दाखेरि चाहिँ एटलिस्ट स्ट्रङ एउटा चाहिँ हाम्रो पोइन्ट हुन्छ र काम गरेको सक्सेस देखिन्छ। र दुइटैले के भइरहेछ भन्ने कुरो एउटा चाहिँ मूल्याङ्कन नै हुन्छ, अवलोकन पनि गरिन्छ, त्यसरी काम गर्छौँ। र मैले अहिले के भन्दैछु भनेदेखि जुन हामीले बाढी आउने बित्तिकै घर चाहिँ बनाउने भन्ने सोच गरायौँ, तर हामीसँग बजेट थिएन। यो मैले किन भन्न गएँ भन्दाखेरि पहिला सोच हुनु पऱ्यो। तपाईँसँग एउटा सोच, तपाईँहरूसँग जुन एउटा सोच, एउटा ड्रिम, जब सोच्नुहुन्छ, एउटा ड्रिम गर्नुहुन्छ, सुतेर होइन उठी बिउजेर जब ड्रिम देख्नुहुन्छ, ओके मेरो घर भत्किएको छ, म यो घर बनाउँछु कुनै पनि हालतमा भनेर सोच्नुभयो भनेदेखि त्यो घर बन्छ नै। हामीले आएर हेऱ्यौँ, यो घर बनाउनु पर्छ है भनेर सोच्यौँ, हामी अगाडि बढ्यौँ, बन्यो त। अब अबको दिनमा तपाईँहरूले पनि कुनै एउटा सोच बनाउनुहोस्, जे जे भयो भयो अहिलेसम्म, अब भोलिको दिनमा अब हामी यसरी अगाडि बढ्छौँ, यो गर्छौँ भनेर सोच्नुभयो भनेदेखि डेफिनेटली तपाईँहरूले सोचेको अहिले मेयर साहबले भने जस्तो कुराहरू सक्सेस हुन्छ नै, त्यो गाह्रो छैन त हुनको लागि। तर तपाईँहरूबाट चेन्ज अब परिवर्तन हुनु पऱ्यो, तपाईँको सोचमा परिवर्तन आउनु पऱ्यो मेन कुरो पहिला। हामी मुसियार हो, मुसियारै हो, हामी केही नै गर्न सक्दैनौँ भनेर सोच्नुभयो भने नै केही हुँदैन। जब तपाईँहरूले हामी मुसियार भए तापनि हामी केही गर्छौँ, हामी चेन्ज ल्याउँछौँ भन्नुहोस्। मैले अहिले देखिरहेको छु, एक्जाम्पल यो भन्नु नहुने कुरा हो। मैले प्रत्येक मान्छेले भोट मलाई हाल भन्न आएको मान्छेलाई तपाईँहरूले के भन्न सक्नुहुन्छ, मलाई एउटा प्लान ल्याउनुहोस्, तपाईँहरूले हामीले तपाईँलाई भोट हालेर पठायो भने के चाहिँ चेन्ज ल्याइदिनुहुन्छ यहाँ। भोलिको दिन तपाईँहरू त स्ट्रङ हुनुहोस्, तपाईँहरू त स्ट्रङ भएर तपाईँले कुरा गर्नुभयो भने उहाँहरूले प्लान दिनुहोस् तपाईँहरूलाई, तपाईँहरू मिटिङ बस्नुहोस् नि, कहाँ दिनुहोस् त्यही मान्छेलाई दिनुहोस्। त्यो गर्दाखेरि के भयो त, तपाईँको ठाउँमा चेन्ज आयो। तर तपाईँहरू पनि चेन्ज हुनु पऱ्यो, फेरि अर्काले देला भनेर थापेर बस्ने होइन, तपाईँहरू पनि चेन्ज आउनुपर्छ। अहिले मेयर साहबले बोलिसक्नु भएको छ, मैले सुनिसकेको कुरा के बुझेँ तपाईँले अझ बुझ्नु भएन होला। तपाईँहरूले जब यो किचन यतापट्टि घरको यो होइन, यतापट्टि घर जब किचन तपाईँले बाहिर भित्रै खाना पकाउनुहुन्छ, स्मोक पुरै घुमेको छ, धुवाँ, त्यसले गर्दा हेर्दा एकदम नराम्रो हुन्छ। जब तपाईँहरू आफैले किचन बाहिर निकाल्नुहुन्छ, यस्तै खालको झुप्रो बनाउनुहोस्, खर छैन भने मका गएर काट्नुहोस्, यो सबै मैले दिएकै हो त्यहाँ। त तपाईँ रेडी गर्नुहोस्, चुरोलाई बाहिर निकाल्नुहोस्, स्मोक फ्री जोन बनाउनु। चाहे मान्छे जसलाई तपाईँहरू आउँदैन स्मोक फ्री चुरो बनाउन गाह्रो छ, अलिकति आइडिया छ। इभन लागेर अब बत्ती कहाँ कहाँ छैन, बत्तीको लागि पनि हामी पहल गरौँला। त्यो पनि के अरे अहिले नगरमा बजेट छ अरे 4जना मान्छे तपाईँ काम गर्छु केही भन्ने लेडिजहरू म सिलाइ बुनाइ गर्छु। जस्तै इक्जाम्पल हजुरको म्याडमलाई होस् अथवा म्याडमले तपाईँलाई केही किनेर ल्याउँछ, तपाईँहरूलाई कसैले पैसा कमाएर जुन पसिना